सर, व्यवहारिक समस्या हामीहरूले यो प्रष्ट देशैभरि देखाएको छौँ, हाम्रो आँखा अगाडि छर्लङ्ग छ।
भयो भयो।
एउटा सवारी चालकमा हरेक समस्याहरू कहाँ कसरी यो भन्ने कुरो भनिरहने आवश्यकै छैन।
ल ल
कुनै हामीले तपाईँको कानुनी ऐनहरू हेरौँ, संशोधन 2074 को जुन सवारी ऐन जसरी संशोधन प्रक्रियाहरूमा केही तल माथि थप घट गरेका छन्, सवारी चालकको हित विपरीत छ, त्यसलाई अब संशोधनको लागि एउटा प्रक्रियामा लाने भन्ने एउटा आज हाम्रो सम्झौता भएको छ।
ल ल ल।
अरू सडकमा भएका अप्ठ्याराहरूलाई सडकमा जुन तपाईँको एउटा नेपाल राष्ट्रिय एउटा हाइवे अथवा नेसनल एउटा हाइवेलाई एउटा मापदण्ड अनुसार सम्बन्धित निकायहरूलाई अब जानकारी गरायो। उहाँहरूले अब पार्किङको व्यवस्था गर्ने, त्यो ठाउँमा गाडी राख्न पाउने होइन, गाडीमा यो दुर्घटनालाई कसरी न्यूनीकरण गर्ने।
भएको जस्तो भयो। लगभग धेरै माग सम्बोधन भयो हाम्रो, कानुन संशोधनमा जाने भयो र नयाँ कुराहरू पनि थप भयो। सवारी दुर्घटना पश्चात एउटा उच्च स्तरीय छानबिन टोली गठन गरी त्यो टोलीको प्रतिवेदन पश्चात मात्र चालकलाई दोषी हो कि होइन भनेर छुट्याउने योजना भयो।
अरू के के भयो? यो चाडबाडको मुखमा तपाईँहरूले बन्द गरेर सरकारलाई असहयोग गर्नुभयो भन्ने थियो नि।
हजुर, त्यो बारेमा खासै त्यस्तो गफ भएन। बन्द भनेर हामीले पुरै बन्द गरेका होइनौँ, आंशिक गाडी चलिरहेकै हो। हामीले चलाउने साधनहरू मात्र रोकेका हौँ। बस चलिरहेकै हो, ट्रक पनि केही मात्रामा काठमाडौँ भित्रिरहेकै अवस्था।
तपाईँहरूको माग के थियो, सरकारले के भन्यो?
हाम्रो माग चाहिँ कानुन संशोधनमा थियो। दफा 161 को उपदफा 1, 2, 3 लगायतका दफा 162 का पनि केही बुँदाहरू थियो। यो पेपरमा प्रष्ट उल्लेखित छ। 1 देखि 6 सम्मका माग चाहिँ संशोधनमा जाने र बाँकी कुराहरू अहिले हामीले थप घट गरेका कुराहरू त्यसकै मुनि लेखिएका छन्।
भन्नु त।
जस्तै ड्राइभरहरूलाई 15, अहिलेको नयाँ संहिताले 15 वर्षको सट्टा 20 वर्ष जेल भन्ने, त्यसमा के भयो?
पोजिटिभ छ कुरा।
यो सबै कुरालाई छानबिन गर्नको लागि एउटा छानबिन टोली गठन गर्ने भयो, जुन टोलीमा चाहिँ चालकको पनि सहभागिता हुन्छ, सरकार पक्षको पनि हुन्छ।
हजुर,
यो टोलीले चाहिँ छानबिन गरेर प्रतिवेदन बनाइसकेपछि त्यो प्रतिवेदनले जे भन्छ त्यही हुने भयो।
thank you very much.
Welcome sir.